नमस्कार, म हुँ कुबेर खत्री। सधैँजसो आज पनि 20 लाखभन्दा मुनिका गाडीहरूको बारेमा हजुरहरूसामु जानकारी दिन गइरहेको छु। 20 लाखमै नयाँ गाडी आउँछ र भन्ने जस्तो लाग्छ। हो, 20 लाखमै तैपनि विभिन्न ब्रान्डका विभिन्न मोडलका गाडीहरू नेपालमै पाउँछौँ। अहिलेको बढ्दो अटोमोबाइल सेक्टरमा इभी सेगमेन्टमा रहेका गाडीहरू 20 लाखमै आउँछ र जस्तो पनि लाग्न सक्छ। हो, आउँछ। म तिनै गाडीको बारेमा हजुरहरू सामु जानकारी दिन गइरहेको छु। 20 लाखमा कुन कुन गाडी हामी नेपालमा पाउन सक्छौँ, प्राइस कति हो, त्यसको रेन्ज कति छ, किलोमिटर कति छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली बजारमा, अटो बजारमा अहिले यति तहल्का मचिसकेको छ, त्यही पनि इभी सेगमेन्टमा अहिले यस्तो भइसक्यो, एउटा गाडी नकिन्ने भन्ने मान्छे नहोला भन्ने पिर भइसक्यो। त्यति सस्तोमा इभी गाडी किनेपछि पेट्रोल हाल्नै नपर्ने गाडी भइसकेपछि टन्न सनन्न गाडीमा चढ्न पाइने भयो। तर समस्या काठमाडौँको जाम, साँघुरो बाटो हो, त्यो अब सरकारले ह्यान्डल गर्ला, बनाउला, म्यानेज गर्ला, त्यतापट्टि हामी नजाउँ। आज तपाईँहरूलाई जानकारी दिन रहेको गाडी त्यही पनि 6वटा गाडी अन्डर 20 लाख। सुन्दा अचम्म लाग्न सक्छ के 20 लाखभन्दा तलै नयाँ गाडी पाउन सकिन्छ नेपालमा भन्ने जस्तो लाग्छ। योभन्दा केही समय पहिला मलाई पनि लागेको थियो। हाम्रो काठमाडौँको बाटोलाई मध्यनजर गर्दै, काठमाडौँको व्यस्त सडकलाई मध्यनजर गर्दै साँघुरो बाटोमा पनि जान सकिने, सानो पार्किङमा पनि पार्क गर्न सकिने, अझ भनौँ यो गाडी भेरी इजी ड्राइभिङ, विशेष गरी फिमेलहरूलाई ड्राइभिङ गर्न धेरै सजिलो, पार्किङ गर्न सजिलो को लागि यो गाडी विभिन्न कम्पनीले नेपालमा भित्र्याएको हो। त्यो गाडी कस्ता छन्, तिनको प्राइस कति छ, तिनको ब्याट्री कति छ, रेन्ज कति छ, अब सुन्नु होला है त। सबभन्दा म पहिला गर्छु, सबैभन्दा पहिला म यो गाडीको कुरा गर्छु। सबैभन्दा सस्तो गाडी छ सेरेस E1। यो गाडीका दुईवटा भेरिएन्ट छ, एउटा मिड भेरिएन्ट र टप भेरिएन्ट छ। म कुरा गर्छु मिड भेरिएन्टको। यो गाडी तपाईँले 17,49,000मा पाउनुहुन्छ। लागेन त अचम्म, 17,49,000मा त्यही पनि नयाँ गाडी। अब यसको ब्याट्री पावर कति छ, रेन्ज कति छ सुन्नु होला। यसको ब्याट्री प्याक रहेको छ 13.8 किलोवाट our र रेन्ज रहेको छ 180 किलोमिटर। ओहो, यो त सरप्राइज भएन र भने। 13 किलोवाटको ब्याट्रीले 180 किलोमिटर कुद्नु भनेको त तपाईँको त एक दिन चार्ज गरेर 3 दिनलाई पुग्ने भयो, काठमाडौँ भ्यालीलाई त 3-4 दिनलाई नै पुग्ने भयो। यसमा ब्याट्री रहेको छ, मोटर रहेको छ 25 किलोवाटको मोटर। 25 किलोवाटको मोटर त हामीलाई पुग्ने नै भयो, सिटीले त खासै टेन्सन भएन। ग्राउन्ड क्लियरेन्स पनि 135 mm भनेको राम्रै हो, खासै सिटीले त्यस्तो असर गर्दैन। गाडीको प्राइस फेरि पनि सुन्नु होला, 17,50,000, सरप्राइज। त्यस्तै गरी म अर्को गाडीको कुरा गर्न गइरहेको छु। त्यो गाडी पनि सिरेसकै E1 top ब्रान्डमा हो। यो गाडीको प्राइस छ, धेरै डिफ्रेन्ट त छैन, थोरै मात्रै हो, 17,79,000, लगभग 50 लाखले अलिकति बढी हो। तर यसमा पाउनुहुनेछ तपाईँहरूले 16.8 किलोवाट आवरको battery, 220 kilometre range. Oh my god, 220 kilometre range भनेको त not a joke. त्यसै गरी तपाईँले यसमा पाउनुहुनेछ 30 किलोवाटको मोटर। यसको नि ग्राउन्ड क्लियरेन्स सेमै रहेको छ, 135 mm रहेको छ भने। त्यस्तै गरी अर्को गाडी छ अलिकति महँगो, त्यो गाडीको बारेमा नि म सुन्न गइरहेको छु। बजारमा पनि धेरै कुडेर छन् भन्ने सुन्न गइरहेको छु, देखेको पनि छु। त्यो गाडी हो एमजीको कोमेन्ट। एमजीको कोमेन्ट भनेको धेरैले मन पराएको, धेरैले रुचाएको गाडी हो। बजारमा धेरै देखिन्छ, धेरैले चलाएको देखिन्छ। यो गाडीको प्राइस कति छ भन्दा सेम 18,75,000 भनेको 18,75,000मै यो गाडी पाइन्छ।
भनेपछि अब बाइक चढ्ने र स्कुटर चढ्ने दिन गए जस्तो लाग्यो मलाई पनि। त्यसै गरी यसमा पाउनुहुनेछ तपाईँहरूले 17 किलोवाट आवरको ब्याट्री, 230 रेन्ज। ओ my God, 230 kilometre range भनेको it's not a joke. त्यसै गरी यसमा तपाईँले पाउनुहुनेछ 31 किलोवाट आवरको मोटर। 31 किलोवाटको मोटर भनेको पावरफुलै हुन्छ, हाम्रो काठमाडौँ सिटीले भ्याउँछ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति हाई छ है, 165 mm भनेको धेरै राम्रो ग्राउन्ड क्लियरेन्स हो। यो गाडी एकदम राम्रो, बजारमा धेरै चलेको गाडी हो। त्यसै गरी अर्को गाडीको बारेमा कुरा गर्दैछु, सुन्नु होला है। तपाईँहरू पनि गाडी किन्ने प्लानमा हुनुहुन्छ, सानो बजेटमा मजाले घाम पानी झेक्ने, आनन्दले आफ्नो फ्यामिली लिएर हिँड्ने गाडी किन्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ। त्यसै गरी हामीसँग छ अर्को गाडी, हेनरीको मिनी कार। हेनरी कम्पनीको मिनी कार भनेको यो पनि बजारमा धेरै देखिसकेको छ। यो गाडी चाहिँ अलिकति रेन्ज मोटर अलिकति बढी नै छ। अब यसको प्राइसको कुरा गरौँ सबभन्दा पहिला त मैले, किनकि अन्डर 20 लाख भनेको छ, 20 लाखभन्दा मुनि गाडी भनेपछि प्राइसको कुरा पहिला आउँछ। यसको प्राइस छ 19,95,000, 20 लाख पनि पुगेन हेर्नुहोस् है, 5,000 कमी। 19,95,000 पर्ने गाडीमा के के पाउनुहुन्छ त तपाईँले? यसमा पाउनुहुनेछ 16.5 किलोवाट आवरको ब्याट्री, रेन्ज पाउनुहुन्छ 205 किलोमिटर, मोटर पाउनुहुनेछ 35 किलोवाटको, ग्राउन्ड क्लियरेन्स 165 छ। हेर्नुहोस् है, यति राम्रो राम्रो गाडी हो, अन्डर 20 लाखमा हामीले कुद्न सकिन्छ। अझ किन्नु नै हुन्छ भने यसमा पनि डिस्काउन्ट मिल्छ है, त्यो हामीलाई सम्पर्क गर्नु होला डिस्काउन्टको लागि चाहिँ। त्यसै गरी अर्कोमा हेनरीको अर्को एउटा गाडी, यो पनि म्याक्सिमम् अस्ति म सोरुममा नै पुगेको थिएँ, लगभग 1500को हाराहारीमा यो गाडी काठमाडौँ नेपालमा चलिसकेको छ भनेपछि राम्रै सेल्स भएको गाडी हो। हेनरीको भोल्ट, यो गाडी पनि राम्रो गाडी छ, धेरै राम्रो गाडी छ। तपाईँहरूले यसमा नि लगभग सेम सेमै पाउनुहुन्छ, खासै डिफ्रेन्स छैन। यसको प्राइस पनि 19,95,000 छ। यसमा पाउने भनेको नि तपाईँले 16.5 किलोवाट आवरको ब्याट्री, 205 किलोमिटर रेन्ज, 34 किलोवाट आवरको मोटर, 165 mm ग्राउन्ड क्लियरेन्स। अब किन्ने नि त गाडी त्योभन्दा अलिकति बेटर, अलिकति हाई रेन्ज, अलिकति मोटर पावर भएको गाडीको बारेमा फेरि भन्न गइरहेको छु। अहिलेसम्म 5वटा भनिसकेँ, अन्डर 20 लाखमा 6वटा गाडीहरूको मैले बारेमा भन्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म सुन्नुहोला। त्यसै गरी यो अर्को छ, अहिले बजारमा एकदम चर्चित भएको गाडी हो, त्यो गाडी हो BAWको E7 Pro। हामीले त आइफोनमा चाहिँ प्रो प्रो म्याक्स सुनेको थियौँ, गाडीमा नि प्रो आउनु थाल्यो है त। अब सुन्नु होला, E5 E7 BAWको E7 प्रोमा तपाईँले के के पाउनुहुन्छ, यसको प्राइस कति छ? यसको प्राइस छ 19,79,000, 20 लाखलाई पनि 1,000 कमी। अन्डर 20 लाखमा पाइएन त गाडी छानी छानी। त्यसै गरी यसमा तपाईँले पाउनुहुनेछ 22.29 किलोवाट आवरको ब्याट्री, 260 kilometre range. Oh my god, 260, it's not a joke, it's very nice है। त्यसै गरी तपाईँले पाउनुहुन्छ यसमा 30 किलोवाटको मोटर, 160 mm ग्राउन्ड क्लियरेन्स। अब चढ्ने भने त गाडी छानी छानी, सानो बजेटमा ठुलो गाडी। यस्तै यस्तै भिडियोको लागि, नयाँ नयाँ अटो सेक्टरको जानकारीको लागि मेरो फेसबुक आइडी कुबेर खत्रीलाई फलो त गर्नु नै भइहाल्छ, लाइक सेयर कमेन्ट पनि मजाले गर्नुहोला। यीमध्ये तपाईँहरूलाई मन परेका कुनै गाडी छन् भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूलाई सोरुमसम्म लगेर सोरुमले दिनेभन्दा केही डिस्काउन्ट मिलाइदिएर तपाईँहरूलाई हामी गाडी चढाएर पठाइदिनेछौँ। त्यसको लागि सबभन्दा पहिला हामीलाई फलो गरेर सब्सक्राइब गरेर सधैँभरि किप इन टचमा बस्नुहोला। त्यो भएपछि नयाँ नयाँ भिडियो यसै गरी म ल्याउनेछु। धन्यवाद।